यो टेक्निकबाट होइन तपाईँले पनि होइन आफ्नो टाइम टेबल म्यानेज गर्न सक्नुहुन्छ, आफ्नो डे चाहिँ बबाल वेमा प्लानिङ गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा म के सेयर गर्न गइरहेको छु भन्दाखेरि होइन, म आफ्नो डेलाई चाहिँ कसरी प्लानिङ गर्छु क्या, आफ्नो दिनको प्लानिङ चाहिँ कसरी गर्छु क्या। सो एकदम मैले सिम्पल वेबाट गरिरहेको छु क्या। अब भिडियोजहरू हजारौँ छ, लाखौँ छ युट्युबमा होइन, तर एकदम सिम्पल वे भन्न गइरहेको छु है, जुन तपाईँले युज गर्न सक्नुभयो भने होइन तपाईँले होइन आफ्नो डेलाई बेस्ट प्लानिङ गर्न सक्नुहुन्छ र आफ्नो टाइमको बेस्ट युटिलाइजेसन गर्न सक्नुहुन्छ है त। सो सिम्पल म के गर्छु भन्दाखेरि अहिलेको टाइममा कसरी प्लानिङ गरिरहेको छु भन्दाखेरि होइन, मैले होइन टाइम ब्लक सिस्टम अपनाएको छु होइन। टाइम ब्लक सिस्टम क्या सिम्पल बनाएको छ है। लाइक अब मैले अहिले कसरी मेरो दिन प्लानिङ गर्छु भन्दाखेरि मर्निङमा चाहिँ पहिला सुरु मेरो पर्सनल वर्कहरू गर्छु होइन, लाइक मेडिटेसनहरू, आफूलाई हल्का यो ब्रस गर्ने अनि नास्ता गर्ने त्यो कामहरू गर्छु होइन। Then त्यसपछि के गर्छु भन्दाखेरि होइन डिप वर्क गर्छु क्या। लाइक मैले होइन अहिले 2 आवर चाहिँ होइन मैले डिप वर्क मैले छुट्याएको छु क्या, त्यो चाहिँ जुन चाहिँ दिपेश एक्सको लागि रहेको छ, जसमा चाहिँ म दिपेश एक्स रिलेटेड वर्कहरू चाहिँ गर्छु होइन। सो त्यसपछि चाहिँ लाइक अब के गर्छु भन्दाखेरि है, ओ सरी है, दिपेश डिप वर्क गरेँ होइन, त्योभन्दा अगाडि नै चाहिँ म के गर्छु भन्दाखेरि होइन लगभग होइन 45 मिनट चाहिँ बुक रिड गर्छु है, बुक रिड गर्छु 45 मिनट। अनि अर्को 45 मिनट चाहिँ के गर्छु भन्दाखेरि म स्किल चाहिँ लर्निङ गरिरहेको छु अहिलेको टाइममा क्या। अनि यिनीहरू चाहिँ मैले सबै ब्लक गरेको छु टाइम चाहिँ, लाइक यो मर्निङ टाइम सुरुमा पर्सनल वर्क, then त्यसपछि 2 our deep वर्कको लागि लक गरेको छु होइन, अनि 45 मिनट बुक रिडिङको लागि लक गरेको छु, र अर्को चाहिँ 45 मिनट चाहिँ स्किल लर्निङको लागि लक गरेको छु होइन। सो यसरी चाहिँ मैले अहिलेको आफ्नो डेलाई चाहिँ लगिरहेको छु। र अर्को भनेको चाहिँ त्यसपछि चाहिँ मेरो अर्निङ टाइम हो क्या, जुन चाहिँ 8 आवर रहेको छ होइन, जुन चाहिँ म पठाउ डेलिभरी गर्ने गर्छु। कतिलाई थाहा छ, कतिलाई थाहा छैन होला। सो if थाहा छैन भने थाहा पाउनु भयो होइन त। सो 8 our चाहिँ पठाउ वर्क गर्छु होइन, then त्यसपछि 8 our Pathao work like यिनीहरू नै यसरी नै दिन गइरहेको छ। Then त्यसपछि कामबाट आउँछु होइन, अनि खानासाना खाएर अब जस्ट सुत्न जान्छु। सो यसरी एकदम सिम्पल तरिकाले चाहिँ मैले आफ्नो दिनलाई युटिलाइज गरिरहेको छु, आफ्नो टाइम ब्लक सिस्टम क्या। जस्ट यो 8 आवरमा चाहिँ जस्ट आफ्नो डेलिभरी वर्क गरिरहेको हुन्छु, आफ्नो काम गरिरहेको हुन्छु होइन। अनि 2 आवर चाहिँ फुल्ली होइन डिप वर्क दिपेश एक्सको लागि, जुन अहिले तपाईँले भिडियो देख्दै हुनुहुन्छ यही कामहरू भइरहेको छ होइन। मर्निङमा अरू छुट्टै कामहरू भइहाल्यो, लगभग मर्निङमा चाहिँ 1 आवर जति आफ्नो पर्सनल टाइम दिइरहेको हुन्छु, then deep work गर्छु 2 our, then 45 minute books पढ्छु होइन। अनि then 45 minute चाहिँ स्किल लर्निङमा चाहिँ टाइम दिइरहेको छु, जुन चाहिँ कम्युनिकेसन स्किल रहेको छ। पछितिर अरू अरू स्किल पनि सिक्छु, तर अहिलेको लागि कम्युनिकेसन स्किल र पब्लिक स्पिकिङलाई चाहिँ अझै बेटर बनाउने प्रयास गरिरहेको छु होइन। अनि then 8 our चाहिँ मेरो अर्निङ टाइम रहेको छ, जुन चाहिँ मेरो सर्भाइभलको लागि, पैसा कमाउनको लागि टाइम रहेको छ, जुन चाहिँ पठाउ डेलिभरी गर्ने काम गर्छु होइन। अनि पठाउ डेलिभरी गर्दा गर्दै म आफ्नो लाइक आफूलाई हेल्पफुल हुने, आफूलाई इम्प्रुभ गर्ने कामहरू चाहिँ गरिरहेको हुन्छु। सो यसरी चाहिँ मैले आफ्नो दिनलाई चाहिँ प्लानिङ गर्छु होइन। यसरीलाई चाहिँ दिनलाई चाहिँ अहिलेको टाइममा लगिरहेको छु र यसले मलाई धेरै हेल्प गरिरहेको छ। यसले मलाई आफूलाई बेटर बनाउनु हेल्प गरिरहेको छ, आफूलाई आफ्नो गोल एचिभ गर्न हेल्प गरिरहेको छ, आफ्नो डेलाई बेस्ट बनाउनु हेल्प गरिरहेको छ र आफूलाई मलाई चाहिँ सेटिस्फ्याक्सन मिलेको छ यो प्लानिङबाट होइन। यसरी डे प्लानिङ गर्दाखेरि चाहिँ यसरी चाहिँ मेरो गोल पनि एचिभ भइरहेको छ र फ्युचरलाई पनि बेटर भइरहेको छ, फ्युचर पनि बेटर बन्न लाग्छ होइन, र पैसा पनि आउनेवाला छ यही वेबाट क्या। सो यसरी तपाईँ पनि आफ्नो डेलाई प्लानिङ गर्नुहोस् होइन, सिम्पल वेमा गर्नुहोस्, जस्ट टाइम ब्लक गर्नु होइन, यो टाइममा यो गर्छु, यति आवरमा यो गर्छु, अरू कुनै गर्दिनँ। सिम्पल यो टेक्निकहरू युज गर्नुहोस् होइन र आफ्नो डेलाई प्लानिङ गर्न सक्नुहुन्छ। म चाहिँ यसरी गर्छु, तपाईँ कसरी गर्नुहुन्छ मलाई कमेन्ट गर्नु होला है त।